मजा आइरहेछ यहाँ आनन्दले सुतेर मेकअप थाप्न पाउँदा।
चटपटे चटपटे बेलौरीको टापे, म बेलौरीको टापे। छोरी मान्छेको मेकअप गरिसकेपछि सामान चाहिँ यस्तै हुन्छ, लठीपत्र है।
साथी नसँगी म त एक्लै रङ्गी चङ्गी।
वास्तवमा ऊ अहिले चाहिँ यस्तो हो क्या, अहिलेको चाहिँ होइन नि फेरि, पटक्कै होइन नि फेरि। उहाँहरूलाई चिन जानुभयो साथीहरू। अब welcome back to my channel again, it's me Bipna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ तपाईँहरूको माझमा अनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। अनि यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि के भन्न चाहन्छु, आज तपाईँहरूको माझमा किन आयो होला भने मेरो अगाडिको टाइटल या थम्बनेलबाट तपाईँहरूले थाहा पाइसक्नु भइसकेको छ। आज रहेको छ मेरो साथीको इङ्गेजमेन्ट, हल्दी, मेहेन्दी एकै दिनमा फुल्ली इङ्गेजमेन्ट, मेहेन्दी, हल्दी कसको बिहेमा हुन्छ यस्तो भन्दाखेरि हाम्रो साथी सङ्गीताको बिहेमा यस्तो हुन्छ। अनि साथीहरू, तपाईँहरूको माझमा म बिहान बिहानै नुहाएर आएको छु। अब राम्ररी भएर त जानु परिहाल्यो होइन साथीको इङ्गेजमेन्ट, हल्दी, मेहेन्दीमा। आज चाहिँ बिहानदेखि प्रायः आजको भिडियो चाहिँ अलिक लङ हुन्छ जस्तो लागिरहेको छ साथीहरू। प्लिज तपाईँहरूले इग्नोर नगरिकन होइन, स्किप नगरिकन भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला प्लिज प्लिज, यही भन्न चाहन्छु होइन। धेरै भनेको 30 मिनटसम्म बनाउँछु भन्ने मेरो आश छ होइन, त्यतिसम्म मात्रै बनाउँछु, कटिङ गरेर यताउता मिलाएर भनेर सोचिरहेको छु। कि त त्योभन्दा लामो पनि हुनसक्छ या त्योभन्दा छोटो पनि हुनसक्छ, त्यो त मलाई थाहा छैन। ल साथीहरू, म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ मेरो आउटफिट रहेको छ। यसरी नै कपाल छोडेर अनि यस्तै ड्रेसमा म चाहिँ साथीको मेहेन्दी, हल्दी, इङ्गेजमेन्टमा जाँदैछु है। यस्तै रहेको छ। ल बाटोमा जाँदै गर्नुपर्ने हुन्छ। अनि अटोहरू ला हौ हिलो आमा लुगा जाँदै भिजो, हल्का भिजेछ, केही फरक पर्दैन, भिजोस् है, केही हुन्न। हल्का थोरै लुगा भुइँमा पानी हिलो पसेको थियो कि भिजेछ। अब यहाँ सफारी आउँदैछ, यही सफारीमा जाने चाहिँ ठिक्क। अहिले त घरबाट निस्किने बित्तिकै सफारी आइपुग्यो क्या साथीहरू। म आइसकेको छु, म पनि जान्छु, मलाई पनि रोकाइदिनु न, म पनि जाने हो। कहाँसम्म जाने हो यो? मङ्गलबारे हो। म त आइतबारसम्म जानु मन थियो। अलिकति कता बस्दिनुहुन्छ साथीहरू? मैले भिडियो बनाइरहेको क्रममा चाहिँ अब मलाई यहाँ सब्सक्राइब गर्नुहुन्छ अरे, उहाँले मेरो नाम सर्च गर्दै हुनुहुन्छ। त्यति धेरै भाइरल त छुइनँ नि त म, मलाई त्यही पनि सब्सक्राइब गर्नुहुन्छ अरे, खुसी लागिरहेको छ है। यसरी हजुर, दिपु भ्लग छ, PEE अनि PU अनि भ्लग, त्यसरी सर्च गर्नु ल। खुसी लाग्यो यसरी सब्सक्राइब गर्दाखेरि चाहिँ धेरै नै खुसी हुँदो रहेछ है। तपाईँलाई धन्यवाद, भेट्नुभयो। म सर्च गरिदिन्छु ल, सब्सक्राइब गरिहाल्नु लु। हेलो भनिदिनु न त यता, तपाईँले पनि भनिदिनु त। हेलो। उहाँहरूलाई चिन जानुभयो साथीहरू। अब तपाईँ पनि आउनुहुन्छ है मेरो भ्लगमा, ल हेर्नु होला। यो भ्लग हेर्नु चाहिँ नछुटाउनु होला, तर अलिक लेट बस्छ होला, भ्याउँदिनँ नि त, एडिट गर्नु अलिक टाइम लाग्छ, त्यही भएर। साथीहरू, म चाहिँ किसान चोक आइसकेको छु। अनि किसान चोक आइसकेर ममा के डिफ्रेन्ट देख्नु भएको छ, के चेन्ज देख्नुभयो तपाईँहरूले? मैले चाहिँ यहाँ नानाको सिक्री मागेर लगाइरहेको छु। मेरो सिक्री चाहिँ नुहाउँदा नुहाउँदै चुट्यो नि त, त्यही भएर नि यता नानाको सिक्री। हेलो भन्दै त, हेलो। नाना चाहिँ बसिराख्नु भएको छ। यहाँबाट मेरो हल्का पार्लरबाट पनि हल्का सामानहरू लगेर जानुपर्ने थियो। साथीहरूलाई पनि गइकन मेकअप गरिदिनु पर्ने, ढिलो भइसक्यो, साथीहरू पनि ठिक गर्नुभएको छैन। अब म आइतबार जानेछु सुन्ता भट्टामा, अनि त्यहाँदेखि चाहिँ हामी जानेछु है। मेरो साथीहरूलाई मेकअप गर्नु पनि अहिले नै कति बजिसक्यो, 11 बजिसक्यो। अब 1-1.5 घन्टा लाग्छ मेकअपहरू गर्नुलाई। कोही कोही पनि ठिकै परेको छैन, म मात्रै छिटो ठिक परेछु, हतार गरेछु साथीहरू। साथीहरू, म चाहिँ सुनिताको पार्लर आइसकेँ भन्दा नि हुन्छ, माथि चढ्दैछु। यहाँ चाहिँ रहेछ सुनिताको पार्लर। मैले अगाडिको भिडियोमा पनि देखाउनु देखाइरहेको छु। ला लुगाले अप्ठ्यारो हुने रहेछ है हिँड्नुलाई मेरो। मलाई लुगाले साह्रो अप्ठ्यारो दियो क्या माथि चढ्नुलाई। हेलो, कस्तो ठिक नपरिकन बसेको ओइ तिमी? उसलाई गएर कतिखेर मेकअप गरिदिनु, मेकअप गरिदिनु त टाइम पो लाग्छ त।
ल हौ।
अनि यस्तो हालतमा छौ बा, यता मेकअप राम्री बनाइसकेछ अनि ऊ पो नराम्री भएर बसिरहेको रहेछ साथीहरू। ल उसको पार्लरमा आइसकेको छु, हल्का ठिक पर्छ अरे, रेडी हुन्छ। अनि त्यसपछि त्यही हो। अब तिमीलाई हेर त कति बजिसक्यो, 11:30 भइसक्यो त।
सफारीले सिधै पुऱ्याइदिन्छ हौ।
पुऱ्याइदिन्छ नि त, उसलाई मेकअप
2 बजे आउँछ होला छोड्नु त।
2 बजे आयो भने तिमीलाई 1 घन्टा लाग्दैन त उयो गरिदिनुलाई। ल अब अलिक अब सङ्गीताको मेकअप चाहिँ अब अलिक लेट हुन्छ जस्तो लाग्यो। ममता झन् नि, ममता।
ममताले झन् भाडा मस्काउँदैछ अरे, कतिखेर जान्छु भनेर सोचेको होला, मै रहेछ है छिट्टो ठिक परेर आउने।
ल उठ्नु त हेर्नु त, लिनु त,
उनीहरू पनि यतिखेर चाहिँ हिँड्नु पर्दै कहाँ ओइ, माथि पो छ त उसको घर।
तपाईँ बस्नु न, थाहा छ मलाई।
लाइन आयो। लु तिमी के गर्दै गर्छौ गर त, म उता कर्ली गरिदिन्छु बरु, यता तिमीलाई सघाइदिन्छु यता।
ल अगाडि गरिदेऊ ल, अगाडि गरिदेऊ, म हातखुट्टा मुख धोएर आउँछु नि त। जाम तल पर दिदीकोमा थ्रेडिङ नगर्नु।
म गरिदिन्छु हौ थ्रेडिङ, जाऊ हात खुट्टा धोएर आऊ पहिला।
ए ल भइगयो त अनि। ल ल
ल म चाहिँ उसको कस्टमरलाई चाहिँ अब हल्का कर्ली गरिदिनु पर्ने बेला भएर छु यो हल्का अब जग्गा पनि काम त गर्नु परिहाल्यो साथीहरू होइन। फाइनली मैले चाहिँ एक दुईवटा टिकटकहरू पनि बनाइहालेँ होइन। अनि मेरो साथी चाहिँ के गर्दै हुन्छ, मेकअप गर्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ पुरा है। हामी त प्रायः सबै साथीहरू ब्युटिसियन छौँ नि होइन है, सबै ब्युटिसियनहरू होइन। अँ भन न हौ, आफै आफै गरिदिनु।
आफै हो। ल
लु चाहिँ हाम्रो ब्युटिसियन, अर्को ब्युटिसियन आउनुभएको छ। हेर्नु न साथीहरू, म अहिले आएको होइन त, म अहिले आएको होइन त, म अहिले 11 बजे आएको, अहिले 1 बज्न लागिसक्यो, 12:30 भइसक्यो त ओइ।
मलाई पनि देखाइदेऊ न हौ।
अनि ऊ चाहिँ यतिको ब्युटिफुल भएको छ।
वास्तवमा म ए यो चाहिँ हो कि ब्युटिसियनहरू
वास्तवमा ऊ अहिले चाहिँ यस्तो हो क्या, अहिलेको चाहिँ होइन नि फेरि, पटक्कै होइन नि फेरि होइन, अहिलेको चाहिँ।
अहिलेको चाहिँ होला अरे।
अनि मैले चाहिँ इयरिङ थोरै अलिकति चेन्ज गरेको, यो चाहिँ मैले चेन्ज गरेँ, नत्र साथीको लागि क्या, साथीको कति राम्रो राम्रो रहेछ नि त। अनि मैले अलिकति म्याच योसँग गरेँ जस्तो लाग्यो ड्रेस, त्यही भएर यो लगाएँ, नत्र यो लगाइरहेको थिएँ। छोरी मान्छेको मेकअप गरिसकेपछि सामान चाहिँ यस्तै हुन्छ, लठीपत्र है साथीहरू।
भनिदिनु त मलाई कस्तो देखेको छ होला?
तिमीलाई पनि ब्युटिफुल ब्युटिफुल देखेको छ, सिम्पल लेडी। ल है साथीहरू, हामी चाहिँ आज सबैजना कुर्ता सुरुवालमा छौँ होइन, आउन हौ होइन। ल अब चाहिँ हामी सफारीलाई बोलाएर आएका छौँ, अब सफारीमा चढेर जानेछौँ यहाँ। औ छिटो छिटो गर सङ्गीतालाई गएर मेकअप गर्नुपर्ने, तिमीहरूले ढिलो गरेको, मैले गाली खानु नपर्ने फेरि। मैले चाहिँ त घटिया साथीहरू छन् कि, हेर्नु न साथीहरू, यहाँ ढिलो भइसक्यो है, हामी मात्रै राम्री भएर हुन्छ, मेन त ऊ बेहुलीलाई राम्री बनाउनु पर्ने साथीहरू। हेर्नु न यहीँ ढिलो भइसक्यो, उसको सटर कतिखेर बन्द है। यता हेर्न सक्नुहुन्छ हाम्रो ब्युटिफुल ब्युटिफुल मोडलहरू हुनुहुन्छ, ब्युटिसियनहरू हुनुहुन्छ होइन।
ब्युटिसियनहरू
हामी चाहिँ पुरा एक्साइटेड छौँ साथीको इङ्गेजमा जानलाई होइन। ओइ के के छ अरे भन त,
उसलाई सिँगार्नलाई आज सब हो। इङ्गेजमेन्ट पनि आजै, हल्दी पनि आजै, मेहन्दी पनि आजै।
पुरै आज सबै रहेको छ।
हामी साथी सिँगार्न जाँदैछौँ। मेन गरेर चाहिँ हाम्रो झोला यहाँ छ। हामी धेरै धेरै
यहाँ छ।
बिहेको भोलिको बिहे हो नि,
भोलि सङ्गीतालाई
भोलि 14 गतेको बिहे, साथीको भोलि बिहे हो होइन।
छ अरे त भोलि। भोलि छ अरे।
तर भिडियोहरू चाहिँ लेट पोस्ट हुन्छ होला साथीहरू। अब हामी चाहिँ यहाँ उमा दिदीको पार्लरमा आइसकेको छौँ। हेलो, हाई गरिदिनु उमा दिदी।
हाई गर्नु न दिदी।
यहाँ त पुरा लाइटले चम्किरहेको छ म पनि।
पुरा।
हामी पुरै रेडी छौँ है।
अनि साथीहरू हामी छिटो छिटो जाने उता सङ्गीताकोमा भनेको उनीहरूको खोइ के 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 पूजा हुँदैछ अरे नि त।
दिदीको होइन, दिदीले कहिले हौ तिनीहरूको
अनि अलिक उताबाट बेहुलाहरू पनि अलिक ढिलो आउने अरे, अनि त्यही भएर चाहिँ अनि हामी एकछिन यहाँ उमा दिदीकोमा बसेको है।
बेहुला खोज्न जाने दुईजना त हुन्थ्यो, अब गऱ्यो भने पनि एक्लै हुन्छ।
आउनु पर्यो
अनि सङ्गीता नआएर हुन्छ खै?
आउनु यहाँ सबैजना आउनु हौ यहाँ। ओइ ल हाई गरिदेऊ न, के भन्ने, केही बोलिदेऊ न हौ, केही भन न।
आऊ सबैजना। के बोल्नु सङ्गीताको लागि भन्नु तपाईँलाई कस्तो लागिरहेछ? एकदम दुःख लागिरहेछ मलाई।
सङ्गीता कस्तो लाग्यो? मेरो पनि सुन न, म त सङ्गीता तिमीले भ्लगहरू पनि रुन्छु होला कि मलाई एकदम तिम्रो माया लागिरहेको छ, एकदम धेरै धेरै।
अनि तिमीहरूलाई मात्रै माया लाग्छ, हामीलाई माया लागेको छैन नि।
माया त सबैलाई लाग्छ नि, अब यस्तै हो नि, जानै पर्यो के गर्नु।
छोरी मान्छेको जिन्दगी हो, एक न एक त बिहे गर्नै पर्छ, जानै पर्छ होइन।
तिमी र म चाहिँ बिहे नगरौँ ल।
यसरी बसेर त हुँदै हुँदैन होइन, त्यही हो।
आज हामी वार्ता गरौँ यहाँ, हामी चाहिँ कहिले पनि बिहे नगर्ने,
हामी चाहिँ कहिले पनि बिहे नगर्ने।
लु तिमीहरू दुईटा बिहे गर न त, त्यसो भए
हामी सँगै भइराख्ने।
ओइ हामी दुईटा बिहे गर्नु अरे अहिले।
दुईजना बिहे गर है। साथीहरू हामी चाहिँ यहाँ डान्स प्र्याक्टिस गर्दैछौँ, उसको उयो हल्दीमा मेहेन्दीमा नाच्ने भनेर है।
हामी सङ्गीतालाई जबरजस्ती नचाउने हो।
एकपल्ट ट्राई गरिदिउँ न यहाँ, एकपल्ट
सङ्गीता र म त यसो नाच्ने, साथी न सङ्गी म त एक्लै रङ्गी चङ्गी भनेर नाच्ने।
भिडियोमा गरौँ न। मेहन्दी है रचने वाली, हाथों में गहरी लाली, कहीं सकिया फेंके फुले वाली। नाच्दा नाच्दा गरेर लु हाम्रो माझमा चटपटे आएको छ। अनि हामी चाहिँ चटपटे खानेछौँ। चटपटे चटपटे, बेलौरीको टापे हो, बेलौरीको टापे, पेन्ट लगा हो, जिन्स प्यान्ट कि।
साथी न सङ्गी म त एक्लै रङ्गी चङ्गी, हात्ती आयो लसर लसर।
साथीहरू अब चाहिँ हामी जाने है। अब सङ्गीताले बोलायो हामीलाई, उहाँ सफारीले पर्खिराख्नु भएको छ। लु छिटो आऊ छिटो आऊ, उहाँले सटर तानेर आइहाल्नुहुन्छ। हजुर मलाई खाँदैछौँ चटपटे खायौँ कि पेट डम्म भइरहेछ। छिटो आऊ। ल अब हामी चाहिँ लाग्यौँ अब सङ्गीताको बिहे घरतिर। कस्तो भइरहेछ तिमीलाई भन न, कस्तो भइरहेछ?
सङ्गीताले हामीलाई देख्दा के गर्छ, कस्तो हुन्छ होला भन्ने जस्तो भइरहेछ।
त्यो फिल भइरहेछ। बेहुलीको घरमा आइसकिसकेको छौँ।
ला ब्यानरमा फोटै उयो भएछ हौ।
यहाँ ब्यानर हेर्न सक्नुहुन्छ। ल यो बेहुलीको मात्रै फोटो देख्यो है, बेहुलाको देखेन।
अलिक यो अलिक कसरी देखाउनु, अनुहारै देखिएन त।
यो बनाइदिनु पर्यो थोरै होइन। बेहुला मेन हेर्ने नै बेहुला हो क्या यहाँ।
हेलो हेलो, के छ सङ्गीता?
सङ्गीता
हामीलाई चाहिँ हक गर्दैनौ, हामीलाई चाहिँ। नमस्ते आन्टी, नरौनी फेरि भोलि।
ल खोइ ममता,
सन्चै हुनुहुन्छ? हामी सङ्गीताको साथी। साथीहरू सङ्गीता गिरी अहिले नै रुन आँटिसकी, कति दिन भयो रुको? आँखा रसाइसकेको छ, आँखा रसाइसक्यो। साथीहरू यो चाहिँ सङ्गीताको के भन्छ रियल लुक्स हो, यहाँ हेर्न सक्नुहुन्छ। उसलाई चाहिँ अब राम्री बनाउनु पर्ने हुन्छ। साथीहरू अब चाहिँ म मेकअप गर्नुतिर लागेँ। यहाँ छ हाम्रो मेकअपको सामानहरू। भिडियो चाहिँ यता गरिदिन्छ है उसले नै। यता हुनुहुन्छ सबैजना हेर्दै हुनुहुन्छ। हेलो भनिदिनु त लु सबैजनाले, हेलो भनिदिनु न। ल ल जाउनु भयो सबैजना, केही छैन त्यही पनि। लु है तिमी भिडियो गरिदिने ल।
सङ्गीता तिमीलाई कस्तो महसुस भइरहेको छ? कस्तो भइरहेको छ?
कस्तो कस्तो न कस्तो
कस्तो कस्तो कस्तो भनेको चाहिँ कस्तो?
मजा आइरहेछ यहाँ आनन्दले सुतेर मेकअप थाप्न पाउँदा।
ए भगवान्, बेटा भएको छ अरे।
तपाईँहरूलाई होम सर्भिस चाहिएको छ भने कृपया हामीलाई सम्झिन सक्नुहुन्छ।
यो चाहिँ साथीको फाइनल लुक्स रहेको छ। आँखा हेर्दै त ल हेर्न सक्नुहुन्छ कस्तो देखेको छ भनेर तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ होइन। अलिकति यसो यसो गर्दै न। ल यो चाहिँ फाइनल लुक्स रहेको छ। चिम्मा गरिदेऊ त मजाले। ल है साथीहरू एकदम राम्री राम्री ब्युटिफुल ब्युटिफुल होइन। दुलाहा राजा अब मक्खै पर्नु हुने भयो होइन। कस्तो लाग्यो तिमीलाई भनिदेऊ त लु, अलिक ठुलो स्वरले भन न, किन नर्भस भएर बोलेको?
राम्रो लाग्यो, राम्रो लाग्यो,
ए हँसाउने मान्छे त आज त पुरै नर्भस भइरहेछ त हौ। साथीहरू मैले चाहिँ उसलाई राम्री बनाइदिइसकेको छु होइन। उसलाई राम्री बनाउँदा बनाउँदै म चाहिँ झुसीले किरा भइसकेको छु। कस्तो देखेको छ तपाईँहरूले भन्नु होला। कस्तो लाग्यो तिमीलाई भनिदेऊ त?
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। कस्तो लागिरहेछ? राम्रो देखिरहेछ कि छैन?
राम्रो देख्यो।
एकदम राम्रो देखिरहेको छ है साथीहरूलाई चाहिँ पुरै। लु है साथीहरू हामी चाहिँ यहाँ फोटो खिच्नुलाई हामी जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ है उसको पछाडिको। यता हेर्देऊ त सङ्गीता, यता हेर्देऊ न हौ एकपल्ट। ल उहाँ उसलाई चाहिँ यस्तो देखेको छ होइन। यता खिच्नुलाई चाहिँ अलिकति उता के परे जन्तीहरू भनौँ न, जन्तीहरू आउँदै हुनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ यहाँनिर हामी यतै खिच्ने भनेर आएको। यहाँ परालमा यसो खिच्नु पऱ्यो। फेरि यहाँ हेर्न सक्नुहुन्छ ऊ चाहिँ लु ओइ लु अहिले यस्तोमै नरहौ न सङ्गीता, मम्मीसँग फोटो खिच त यहाँनिर। ओ सङ्गीता, तिमी जानै लागेको छैनौ कि? इङ्गेजमेन्ट मात्रै पो हुँदैछ त। एकछिन एकछिन त दलिन्छ क्या। ए सङ्गीता तिमीले यसो गर्यो भने सबैजनाको आँसु आउँछ। ऊ यता रुइसक्यो, यता रुइसक्नु आँटिसक्यो भइसक्यो, ऊ सबैजना रुन आँट्नु भइसक्यो। नरौ न प्लिज सङ्गीता, ला मेकअप दल्यो क्या अहिले नै नरौ न हौ।
फोटो खिच्देऊ न एउटा
ऊ फोटो खिचिदिन्छु क्या, एउटा फोटो खिचिदिन्छु क्या।
लागेको छ
लौ न हेर न यता नि एउटा रुइसकेछ।
होइन,
भिडियो गर ल हेर त
टिस्यु पेपरले।
भोलि रौ न ढुवाक्की मारेर भोलि क्या, अहिले रुएर हुन्छ त।
भोलिको लागि राख्नु परेन।
अहिले त राम्रो हुनु परेन, अहिले त राम्रो पो हुनुपर्छ।
हजुर फोटो खिचिदिनु पर्छ। हजुर एउटा फोटो
भोलि रौ, भोलि कति रुन्छ भोलि रौ, हामी पनि तिमीसँग रुन सघाउँछौँ भोलि चाहिँ। आज चाहिँ रुँदिनौँ।
हुन्छ, हस् आउँछ भन।
अनि ल मेकअप उयो भयो, अब हल्का टचअप फेरि गर्नुपर्ने भयो।
मम्मीलाई पनि अलिअलि के के लगाइदिएको भए हुन्थ्यो। बुढी मान्छे केही त लगाइदिएन त नि, केही हुँदैन, अब बेलुकाको केही गर्नु पर्दैन।
अब गऱ्यो भने राम्रो हुँदैन।
हुँदैन, नगर्नु।
ऊ छोरी रोएपछि नि आमाको आँखाबाट आँसु आएको नि। छोरी मान्छेको
लु भयो सङ्गीता, लु फोटो खिचिदिइहाल के कुरा
ल फोटो खिच्देऊ त।
यति राम्रो मेकअप गर्दैछु रुएर। साथीहरू मेरो साथी चाहिँ यस्तो भइसक्नु भइसक्यो, यति राम्रो। उसले त रुवाइहाल्यो हामी सबैलाई एकैछिनमा होइन। हामीले चाहिँ यहाँ फोटोसुटहरू गरिसक्यौँ, अब हतार हतार भयो। अब यहाँनिर दुलहा राजा आउँदै हुनुहुन्छ अरे, अनि त्यही भएर त्यस्तो देखेको छैन। यता हेर त, यता हेर न, साह्रै राम्रो देखेको छ, साह्रै राम्रो देखेको छ।
ल यस्तै हो, कस्तो उसले नै हामीलाई स्याडनेस बनाइसक्यो होइन। सबैजना आउनुभएछ, कस्तो माया लाग्यो मलाई त। त्यही हो साथीहरू, यस्तै एक न एक छोरी मान्छे त जानै पर्छ होइन, तर एकदमै ऊ रुयो क्या, ऊ रुको कारणले गर्दा चाहिँ एकदमै मन दुख्यो क्या साथीहरू मेरो चाहिँ। ला बेहुली निकालिसक्नु होला, हामी चाहिँ एक दुईवटा फोटो खिच्यौँ नि त, अनि त्यही भएर कस्तो यस्तै भयो साथीहरू। तर एकदमै राम्रो देखेको छ है सङ्गीतालाई चाहिँ, एकदमै राम्रो, मैले नसोचेको जस्तो भयो क्या, नसोचेको जोडी चाहिँ एकदमै राम्रो है।
ओइ साँच्ची
ओए मैले त नि फोटोमा देखेँ भन्दा रियल पो राम्रो देखेँ त, सेम हो।
र मैले पनि सेम।
अन्त फोटोभन्दा रियल कस्तो राम्रो देखेको क्या। सङ्गीताको हस्बेन्ड राम्रो हुनु चाहिन्छ हुनुहुन्छ है। के अरे है, हेरेको।
म त हेरे हेरे भएँ।
अब चाहिँ के रहेको छ भन्नाले फोटोसुट रहेको छ होइन। अब हामी पनि यसो एक दुईवटा खिच्नु पाउँछौँ कि है, पाउँछौँ एक दुईवटा यसो बेहुलीको साथीहरू हामी खिच्ने, जबरजस्ती पनि हामी जिद्दी गरेर खिच्ने।
पाउँछु होला हौ बेहुलाको बेहुली।
के भयो के भयो? ए टिस्यु दिँदा पुछ्थ्यौँ। आमाउ नि त तिम्रो त कस्तो लेग्रा लेग्रा भएछ बा।
तर फोटोसुटमा कस्ता हो
ऊ जानु त फाउन्डेसन लिएर आइदिनु न।
अब यहाँ फाउन्डेसन लाउनु यत्रो मान्छे कस्तो लेख्दा देखेको छ।
के हुँदैन, यहाँ खाली छ।
छैन।
पुसेर पुसेर उयो भयो।
फाउन्डेसन लिएर आउँदा जाऊ। त अघि सिकान्छु कि पसेन।
हेलो,
साथीहरू हामी चाहिँ हेरेको हेरे के अरे भन त।
5 वर्ष गर्दिनँ भनेर त्यतिखेर कस्तो रहर लाग्यो। प्लिज मेरो लागि कोही हुनुहुन्छ भने प्लिज।
आमा मिलाइदिउँ एकजना। आमा यहाँ त पोज त बाफ्रे बाफ। लु नलजाउनु है, त्यसरी लजाउनु भएन है। साथीहरू राति परिसकेको छ, हामी चाहिँ खाजा खानु लाग्दैछौँ। खानाहरू है यसरी हो नि। लु खाइदिनु है, कस्तो छ भनिदिनु पनि। लु खाइदेऊ त है, कस्तो छ
चिसो।
कस्तो छ। ल अब म पनि खान्छु, कस्तो भोक लागिरहेछ, एकदमै भोक लागिरहेछ साथीहरू।
मिठो भएको छ नि।
मिठो छ। ए के के अरे हो यो?
कसार र सेलरोटी।
कसार र सेलरोटी। ल तान्नु तान्नु, कसार अनि सेलरोटी।
तु सोडिए।
सङ्गीता सङ्गीता। घुमाउनु।
नमस्ते।
ल लाग्यो सङ्गीता तिमीलाई भन त।
तिमीहरूलाई चाहिँ कस्तो लाग्यो ज्वाइँ भाउजू?
मलाई त एकदमै राम्रो लाग्यो, साह्रै दामी बा, तिमी जस्तै क्या नि
ज्वाइँ त
बोल्ने कति
एकदम
बोल्ने हौ, तिमी जस्तै बाज्नुहुन्छ,
बाज्नुहुन्छ बाज्नुहुन्छ साँच्ची कति कराउनु पर्छ पर्छ क्या, कति धेरै बोल्ने बोल्ने।
तिमी जस्तै।
म त भरे फोटो खिच्ने बेला नाकमा सिङ्गडा बनाइदिन्छु भनेको कि भरे त हाँस। ओइ भिडियो बनाइरहेको रहेछ एउटाले।
के हो त साथीहरू, यो चाहिँ हाम्रो सङ्गीताको मेहेन्दीको लुक्स रहेको छ है। ल साथीहरू, म चाहिँ होइन साथीको मेहेन्दीमा चाहिँ मेहेन्दी लगाइदिँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ देखाइदियो सङ्गीता, यहाँ चाहिँ यति लागिसकेको छ अनि यहाँ यति होइन, तिम्रो पनि देखाइदेऊ न। अनि यता चाहिँ सुनिताले लगाइदिएको है, ऊ जस्तै राम्रो मेहेन्दी लगाइरहेको छ है उसले।
मैले लगाएको गर्छु ल।
मेरो चाहिँ नखिच है।
ल सङ्गीता कतापट्टि पछाडि फर्काउ न त।
यता भिडियो भइरहेछ, तपाईँ उता देखाउँदै हुनुहुन्छ होइन। सङ्गीता राम्रोसँगले पोच्दियो है। अब चाहिँ मेहेन्दी हुँदैन नि, तिम्रो बेबी सावर मात्रै हुन्छ।
के हुन्छ अरे? अब बेबी सावर मात्रै हुन्छ सङ्गीताको, मेहेन्दी हुँदैन।
बेबी साथीहरू, सङ्गीताको पोजले हामीलाई 9 बजाइसक्यो यहाँनिर होइन। हामी चाहिँ पोज हेरेको हेरे के गर्नु हो, यस्तो जस रमाइलो भइरहेको छ।
तपाईँहरू के मेहेन्दी अनि
भएन, छिटो आउन।
आऊ न।
सङ्गीता यता हेर्दै त, अब हामी जान्छौँ ह्याप्पी म्यारिड लाइफ होइन। अब चाहिँ हामी जान्छौँ। ल ल बाई बाई गरिदेऊ। ल हिँड जाउँ। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट घर जानेछौँ। ओइ आउन, खोइ तिम्रो दादा उसलाई पुऱ्याइदिने। ल साथीहरू, अब चाहिँ हामी घर जानु लागेको होइन।
यसरी हल्लाउने बाटो।
सबै साथीहरूलाई अब आमामामा पुरा रमाइलो भइरहेछ है। ल ओइ बाई बाई गरिदेऊ अहिले नै। ओइ बाई बाई गरिदेऊ ओइ,
ओके बाई।
बाई बाई गरिदिनु उमा दिदी,
दुई शब्द के भन्न चाहन्छु भने
छिटो भन न, नगर न ओइ ममता।
उहाँ हेर्नु न बिल्ला गरेको। पहिला उसको मुखलाई रेकर्ड गर नि त, पहिला देखा उसको।
ल लु भनिदेऊ लु।
बाई बाई भन्न चाहन्छु।
आम्मामा यत्रो बेर भन्नु होइन, मैले लास्टमा उम्मारे।
मेरो पनि त यत्रो समय यति एक।
ल साथीहरू, अब म चाहिँ घर जानेछु होइन। अनि यो भ्लग चाहिँ म घरमै गएर इन्ड गर्नेछु। ल ल साथीहरू, फाइनली म चाहिँ घर आइसकेको छु। अनि घरमा आइसकेर होइन आफूलाई पनि पुरै फ्रेस बनाएर आएको छु। अनि फ्रेस बनाएर तपाईँहरूको माझमा म भ्लग इन्ड गर्न भनेर आइरहेको छु साथीहरू। अनि आज चाहिँ एकदमै रमाइलो भयो, एकदमै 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 रमाइलो भयो साथीहरू। मैले लाइफमा कहिले पनि म यसरी कहिले पनि हिँडेको थिइनँ। अनि साथीहरूको बिहे पनि त खासै भएको थिएन कसैको पनि, तर एकजना साथीको बिहे भएको कारणले गर्दा जान पाएँ, यसरी घुम्न पाएँ, यसरी इन्जोय गर्न पाएँ साथीहरू। अनि सँगसँगै भयो होइन, इङ्गेजमेन्ट भयो, हल्दी भएन, अनि त्यसपछि मेहेन्दी भयो। हल्दी चाहिँ अहिले बेलुका गर्ने अरे नि त, हामीलाई धेरै रात परिसकेको थियो, 9 बजिसकेको थियो हामी त्यहीँनिर हुँदाखेरि। अनि त्यही भएर चाहिँ हामी चाहिँ छिटो छिटो गरेर आयौँ। अनि उनीहरू चाहिँ एकछिनमा हल्दी गर्ने अरे नि त, अनि त्यही भएर हल्दीको भिडियो चाहिँ खिच्न पाइनँ साथीहरू। अनि त्यसपछि के भन्न चाहन्छु, एकदमै कस्तो फुल्ली इन्जोय भयो कि होइन, त्यति धेरै हामीलाई इन्जोय गराउने साथीको विवाह हुँदै थियो। ऊ चाहिँ पुरै नर्भसमा थियो। अनि उसको अब उनीहरूको एरेन्ज म्यारिज हो नि त, लभ म्यारिज होइन। लभ म्यारिज भएको भए त खास गरी रुँदैन पनि थियो होला ऊ होइन। एरेन्ज म्यारिज भएर चाहिँ कस्तो रुएको थियो, हामी सबैलाई स्याड बनाएको थियो होइन। हामी सबैलाई साथीहरू सुरुदेखि रुको रुकै होइन, हामीलाई पनि कस्तो नरमाइलो त लागिहाल्छ नि होइन। साथी रुँदाखेरि त कसलाई नराम्रो लाग्दैन होइन, सबैलाई नराम्रो लाग्छ नि।
त्यही भएर हामीलाई पनि एकदम नराम्रो फिल लाग्यो। त्यही पनि केही छैन, उनीहरू ह्याप्पी थिए। ह्याप्पी म्यारिड लाइफ साथी तिमीलाई होइन, धेरै धेरै माया, धेरै धेरै साथ होइन, अनि सम्झना, अनि जीवनमा अघि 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 बढ्दै जानु। अनि के भन्न चाहन्छु भने भिडियो चाहिँ अलिक लेट पोस्ट हुन्छ होला मेरो, एडिट गर्नु पनि अगाडिकै मैले साथीहरूलाई गिफ्ट दिएको भिडियोहरू पनि अगाडिकै मैले एडिट गरिसकेको छुइनँ, नभ्याएर यसरी हिँडेको हिँडेको लगातार हिँडिराख्नु परेको कारणले गर्दा। भोलि बिहे छ उसको, फेरि भोलि 14 गतेको बिहे छ। अब 14 गतेको भिडियो कहिले पस्छ मलाई नै थाहा छैन। त्यो भइरहेछ साथी, एकदमै भिडियो चाहिँ पुरै प्याकेज भइरहेको छ मेरो मुवालाई पनि। त्यही पनि भिडियो गरिरहेको छु होइन। अब लेट भए पनि पस्छ, तपाईँले हेरेर माया अनि साथ सपोर्ट दिनु होला। आजको डे चाहिँ पुरै इन्जोय भएको थियो। अनि यति भन्दै अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। अनि धेरै धेरै माया अनि साथ अनि सपोर्ट दिनु होला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने like, comment, share and subscribe my channel. Bye bye, lots of Maya.